यति बेला हामी झापा जिल्लाको जिल्ला कारागार पछाडि आइपुगेका छौँ र मैले यो उभिएर जुन रिपोर्टिङ गरिरहेको ठाउँ हो, जुन यो ठाउँ जिल्ला कारागारको टोयलेटको सेफ्टी ट्याङ्कीमाथि बसेर हामी रिपोर्टिङ गरिरहेका छौँ। विशेष गरी आज यो सेफ्टी ट्याङ्कीबाट यो ट्याङ्की भरिएको हुनाले यहाँबाट दिशा निकालिएर फालिएको छ। जुन तपाईँले देखिराख्नु भएको छ दृश्यमा, यो दृश्यमा देखिए यहाँबाट निकालिएको दिशाले यति बेला यो बस्ती नै दुर्गन्धित बनेको छ। यो सेफ्टी ट्याङ्कीबाट निकालिएको दिशा पिसाबलाई सही ठाउँमा लगेर यसलाई राख्नुपर्ने, फालिनुपर्ने अवस्थामा जिल्ला कारागार पछाडि नै यसको खाली ठाउँमा नै यसलाई फालिएको छ। यो गन्ध हराउनका लागि विभिन्न किसिमका औषधिहरू छर्कन सकिन्छ, जस्तै फिनेलहरू छर्न सकिन्छ, तर त्यो पनि हामीले फिनेलहरू छरेको पनि हामीले पाएका छैनौँ। एकदमै गनाइरहेको छ। यो मास्क हामीले डबल मास्क लगाउँदा पनि एकदमै गन्ध आइरहेको छ। र हामीले जुन यो तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, यो लथालिङ्गै तपाईँको जुन दिशा सेफ्टी ट्याङ्कीमा जानुपर्ने हो, सेफ्टी ट्याङ्कीमा नगइकन यहाँ खाल्डो गरिएको छ। त्यो खाल्डोमा चाहिँ त्यो दिशाहरू आउने रहेछ, हामी त्यो पनि तपाईँलाई देखाउनेछौँ। र आज यो सेफ्टी ट्याङ्कीमा भएको दिशाहरूलाई निकालेर बाहिरपट्टि फालिएको छ। कालो देख्न सक्नुहुन्छ यहाँनिर, जुन यो कालो चाहिँ भाग दिशाको भाग हो, दिशा कुहिएको भाग हो र यहाँबाट पनि धेरै दुर्गन्ध आइरहेको छ। र अब हामी यो ठुलो ट्याङ्कीबाट, यो ठुलो ट्याङ्की देखाइदिनु होला, यो ठुलो ट्याङ्कीबाट निकालिएको दिशालाई कहाँ फालिएको छ भनेर अब हामी त्यहाँ देखाउन चाहन्छौँ। फेरि अर्को सानो एउटा सेफ्टी ट्याङ्कीमा आएको छ, जुन सेफ्टी ट्याङ्की चाहिँ खुल्लै राखिएको छ। यहाँ दिशाहरू हामीले जमेको देख्न सक्छौँ र यहाँबाट पनि त्यतिकै दुर्गन्ध आइरहेको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ जुन दिशाकै पानी हामी प्रष्ट रूपमा हामी देख्न सक्छौँ। जुन दिशा त निकालियो होइन, जुन सेफ्टी ट्याङ्की भरेपछि त निकाल्नु परि नै हाल्यो होइन, तर जुन त्यसलाई जो गन्ध हराउनको लागि प्रयोग गरिने केमिकलहरू हुन्छ नि, त्यो चाहिँ किन प्रयोग गर्नु भएन त?
होइन, सेफ्टी ट्याङ्कीभित्र दिशाहरू छैन क्या अहिले, त्यहाँ जाँदै जाँदैन। त्यो एकदम अग्लो छ, यता होचो छ, त्यहाँ जाँदैन। हाम्रो
जुन ट्याङ्कीमा दिशाहरू प्रयोग गरिएका छैनन्, लगाइएका छैनन्, तर पानी चाहिँ किन निकालियो त आज? त्यसो भए त्यहाँ भएको पानी दिशा पनि देखिन्छ होइन, तपाईँले चाहिँ छैन भन्नुभएको छ, तर त्यहाँ दिशा पनि देख्न सकिन्छ, गन्ध पनि आइरहेको छ। मैले तपाईँसँग मागेको जवाफ के हो भन्दाखेरि जुन दिशा निकालिन्छ त्यो दिशा निकाल्दाखेरि केमिकलहरू प्रयोग गर्न सकिन्छ जसले चाहिँ दुर्गन्धलाई हटाउँछ, दुर्गन्धलाई चाहिँ काट्छ भन्न खोजेको, त्यो किन प्रयोग गर्नु भएन? जस्तै अब त्यो त्यहाँको वरिपरिको जग्गाहरू पनि प्रायः पुरै बिग्रिएको छ, धान खेती बिग्रिएको देख्छौँ। त्यहाँका स्थानीयले, त्यहाँका जग्गा धनीले केही भनेको छैन अहिलेसम्म?
हामीसँग सबैको कम्प्लेन छ, उहाँहरूले होइन, हामीले उहाँलाई अब धेरै यो अहिलेको समस्या होइन, यो तत्कालको समस्या होइन, पहिलेदेखिको समस्या हो र यसलाई चाहिँ अब हामी समाधान गर्छौँ भनेर उहाँलाई हामीले भनेको छ।
जुन अहिले गन्ध भइरहेछ नि, त्यसलाई हटाउनलाई चाहिँ अब तत्काल के गर्न सकिन्छ त्यो ठाउँलाई?
गन्धै छ भने अब मट्टीतेल लाएर हटाउन सकिन्छ।
त्यो गर्नु अगाडि नै गर्नुपर्ने हो नि सर, त्यो त होइन?
त्यो गरेकै थियो होला सायद, मट्टीतेल लगाएकै थियो।
गरेको छैन। मैले त्यहाँ तपाईँको त्यो फोहोर निकाल्नु हुने दुईजना व्यक्तिबाट पनि मैले सोधेँ, फिनेल लगाएको छैन त्यही भएर गनाएको हो भन्ने कुरा भयो होइन। किन फिनेलै किन नसकेको यो कारागारले? नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको जिल्ला कारागार पछाडि आइपुगेका छौँ र मैले यो उभिएर जुन रिपोर्टिङ गरिरहेको ठाउँ हो, जुन यो ठाउँ जिल्ला कारागारको टोयलेटको सेफ्टी ट्याङ्कीमाथि बसेर हामी रिपोर्टिङ गरिरहेका छौँ। विशेष गरी आज यो सेफ्टी ट्याङ्कीबाट यो ट्याङ्की भरिएको हुनाले यहाँबाट दिशा निकालिएर फालिएको छ। जुन तपाईँले देखिराख्नु भएको छ दृश्यमा, यो दृश्यमा देखिएको जग्गा जिल्ला कारागारको नै पर्छ, तर यहाँबाट निकालिएको दिशाले यति बेला यो बस्ती नै दुर्गन्धित बनेको छ। हामी नागरिक आवाजलाई कोही व्यक्ति मार्फत हामीलाई यो ठाउँमा यो अवस्था भइरहेको छ है, त्यहाँको दिशा निकालेर बाहिर फालिएको छ, जसले गर्दाखेरि गाउँमा बसिसक्नु अवस्था छैन भनेर हामीलाई जानकारी प्राप्त भइसकेपछि हामी यहाँ आइपुगेका छौँ। र हामी आउनु केही समय अगाडि यहाँबाट निकालेर दिशाहरू निकालेर उहाँहरू गइसक्नु भएको छ र यति बेला हामी कष्टका साथ हामीले यहाँ रिपोर्टिङ तयार गरिरहेका छौँ। एकदमै दुर्गन्धित गनाइरहेको छ। तपाईँको यो 200 मिटरभन्दा अगाडि पनि यो गन्ध आइरहेको छ। विशेष गरी यो साइड हाम्रो जिल्ला कारागार रहेको छ भने यो गन्धले भित्रको कैदीहरूलाई कति असर परिरहेको होला। र यसकै पछाडि यता अगाडिपट्टि देखाइदिनु होला क्यामेरा, यो साइड तपाईँको स्कुल रहेको छ, जुन यसकै पेरिफेरीमा यो दिशालाई फालिएको छ र यहाँ एकदमै दुर्गन्ध आइरहेको छ। यसको विषयमा आज हामी यहाँ आइपुगेका छौँ र हामीलाई सूचना प्राप्त गर्नुहुने व्यक्तिलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र विगत लामो समयदेखि यो जिल्ला कारागार पछाडि रहेको सेफ्टी ट्याङ्कीको विषयमा र त्यहाँबाट फालिएका फोहोरहरूको गन्धले दुःख पाइरहेका छौँ, गन्ध आइरहेको छ भनेर पनि उहाँहरूले बताइराख्नु भएको छ। तर पनि यहाँका प्रशासनले यस विषयलाई कुनै पनि चासो भने देखाएको हामीले पाएका छैनौँ। र यो सेफ्टी ट्याङ्कीबाट यति बेला यहाँको दिशालाई निकालेर यो उतापट्टि फालिएको छ, जुन जिल्ला कारागारकै जग्गा पर्दो रहेछ, त्यही पेरिफेरीमा यहाँबाट निकालिएको पानी जुन दिशाहरू फालिएको छ। यसै विषयमा आज हामी यहाँ आइपुगेका छौँ। जुन यो दिशा गनाएर यति बेला यो बस्ती नै बसिसक्ने अवस्था छैन र धेरै प्राय मान्छेहरू ढोकाहरू झ्यालहरू थुनेर बस्न बाध्य भएका छन्। र हामी तपाईँलाई यहाँको सम्बन्धित व्यक्तिसँग पनि हामी यस विषयमा कुरा गर्नेछौँ। जसरी यो सेफ्टी ट्याङ्कीबाट निकालिएको दिशा पिसाबलाई सही ठाउँमा लगेर यसलाई राख्नुपर्ने, फालिनुपर्ने अवस्थामा जिल्ला कारागार पछाडि नै यसको खाली ठाउँमा नै यसलाई फालिएको छ। यो गन्ध हराउनका लागि विभिन्न किसिमका औषधिहरू छर्कन सकिन्छ, जस्तै फिनेलहरू छर्न सकिन्छ, तर त्यो पनि हामीले फिनेलहरू छरेको पनि हामीले पाएका छैनौँ। जुन दुर्गन्धले हामी कष्ट तरिकाले हामीले रिपोर्टिङ गरिरहेका छौँ, एकदमै गनाइरहेको छ। यो मास्क हामीले डबल मास्क लगाउँदा पनि एकदमै गन्ध आइरहेको छ। र हामीले जुन यो तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, यो लथालिङ्गै तपाईँको जुन दिशा सेफ्टी ट्याङ्कीमा जानुपर्ने हो, सेफ्टी ट्याङ्कीमा नगइकन यहाँ खाल्डो गरिएको छ। त्यो खाल्डोमा चाहिँ त्यो दिशाहरू आउने रहेछ, हामी त्यो पनि तपाईँलाई देखाउनेछौँ। र आज यो सेफ्टी ट्याङ्कीमा भएको दिशाहरूलाई निकालेर बाहिरपट्टि फालिएको छ, जुन जिल्ला कारागारकै जग्गा पर्छ, त्यही जग्गामा फालिए तापनि यसले निम्त्याउने रोग र यसबाट गनाउने गन्धले गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू र यो जुन स्कुलका जति विद्यार्थीहरूलाई कति असर परिरहेको होला, यस विषयमा सम्बन्धित निकायलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। जहाँ चाहिँ यो दिशालाई सही ठाउँमा लगेर फालिनु पर्ने थियो, तर त्यो दिशालाई यति बेला बाहिरपट्टि खुल्ला रूपमा चाहिँ फालिएको छ। र हामी आउँदाखेरि यहाँ दिशा निकाल्ने दुईजना दाइहरू हुनुहुन्थ्यो, उहाँलाई हामीले सोध्यौँ, हामीलाई जहाँ फाल्न लगाएको हामीले त्यहीँ नै फालेका छौँ भनेर बताउनु भएको छ। र यसको जवाफ हामी यस जिल्ला कारागारका को सम्बन्धित हुनुहुन्छ उहाँसँग हामी सोध्नेछौँ, किन यो गरियो र किन बाहिरपट्टि रहेका बस्तीहरूलाई यसले प्रभाव परिरहेको छ, यस विषयमा नै हामी कुरा गर्नेछौँ। र सम्बन्धित निकायलाई हामी फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छौँ, यसलाई सही ढङ्गले यो दिशाहरूलाई चाहिँ विसर्जन गरिदिनुहोस्, सही ढङ्गले यो दिशाहरूलाई चाहिँ पुर्नुहोस्, अथवा यसमा के हुन्छ यो गन्ध हराउनका लागि त्यस्ता किसिमका औषधिहरू ल्याएर छर्किदिनुहोस् भन्न चाहन्छौँ। र हामी तपाईँहरूलाई यो थोरै उता पनि गएर देखाउनेछौँ, जुन दिशा फालिएको पानी छ अत्यन्तै दुर्गन्धित छ। यो वरिपरिका मान्छेहरूलाई सोध्न खोज्दाखेरि हामी त वाक्क दिक्क भएर बसिसकेका छौँ। हामीले बारम्बार यो विषयमा जानकारी गराएका छौँ, हामीले भनेका छौँ, तर पनि यस जिल्ला कारागारका कुनै पनि मान्छेले नसुनिदिएको हाम्रो कुरा भनेर बताउनु भएको छ। र आज हामी आइपुगेका छौँ र यहाँ हामी कष्टको साथ सास फेर्नै पनि गाह्रो भइसकेको छ, त्यतिसम्म दुर्गन्ध आइरहेको छ। हामी तपाईँलाई यो दिशा फालिएको ठाउँ पनि लगेर देखाउनेछौँ र यसको जवाब सम्बन्धित व्यक्ति, सम्बन्धित निकाय र यसभित्रका को हुनुहुन्छ यो कारागारभित्रका इन्चार्ज, त्यस व्यक्तिसँग पनि हामी कुरा गर्नेछौँ। दर्शक यति बेला हामी सेफ्टी ट्याङ्कीभन्दा मुनि झरेका छौँ र तपाईँलाई एउटा दृश्यमा देखाउन चाहन्छु। यो दृश्य हो यहाँ जुन खाडल खनिएको छ, यहाँ चाहिँ हामी भर्खरै रिपोर्टिङ गर्दा गर्दै पनि पानी उम्लेर मुनिबाट आएको छ। जुन यो खाल्डोमा चाहिँ दिशा जम्दो रहेछ, यो दिशा यति गनाइरहेको छ कि एउटा सेफ्टी ट्याङ्कीमा जानुपर्ने पानी चाहिँ यो खाल्डोमा आएर भरिएको छ, जुन तपाईँले कालो देख्न सक्नुहुन्छ यहाँनिर। जुन यो कालो चाहिँ भाग दिशाको भाग हो, दिशा कुहिएको भाग हो र यहाँबाट पनि धेरै दुर्गन्ध आइरहेको छ। र अब हामी यो ठुलो ट्याङ्कीबाट, यो ठुलो ट्याङ्की देखाइदिनु होला, यो ठुलो ट्याङ्कीबाट निकालिएको दिशालाई कहाँ फालिएको छ भनेर अब हामी त्यहाँ देखाउन चाहन्छौँ। जुन दिशा जस्तो चिज, जुन अवस्था, जुन जिल्ला कारागारको टोयलेट यो अवस्थामा रहेको छ र एकदमै दुर्गन्ध आइरहेको छ र यो पछाडिपट्टि रहेको विद्यालय र यहाँका बस्तीलाई त्यत्तिकै यसले दुर्गन्ध भएर प्रभाव परिरहेको छ भने यो भित्र बस्ने, जेलमा बस्ने कैदीहरूलाई कतिको गाह्रो भइरहेको होला भन्ने महसुस उनीहरूले गर्न सक्नुहुनेछ। र अब हामी यता दिशा फालेकोतिर हामी जानेछौँ। फेरि अर्को सानो एउटा सेफ्टी ट्याङ्कीमा आएको छ, जुन सेफ्टी ट्याङ्की चाहिँ खुल्लै राखिएको छ। सायद यो ट्याङ्कीलाई ब्लक गरेको हुनसक्छ, तर पनि यहाँ दिशाहरू हामीले जमेको देख्न सक्छौँ र यहाँबाट पनि त्यत्तिकै दुर्गन्ध आइरहेको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ जुन दिशाकै पानी हामी प्रष्ट रूपमा हामी देख्न सक्छौँ। एउटा झापा जिल्लाको जुन जेल रहेको छ, जुन जिल्ला कारागार रहेको छ, जिल्ला कारागारमा रहेको टोयलेटमा गरिने फोहोरहरूलाई एउटा सही ठाउँमा राखिने सेफ्टी ट्याङ्कीको हालत यति बेला यो अवस्थामा रहेको छ। सेफ्टी ट्याङ्कीमा जानुपर्ने दिशा पिसाब यति बेला बाहिर खाल्डोमा आइरहेका छन् र जुन आएका फोहोर, जुन दिशा पिसाबले यति बेला यो बस्ती नै दुर्गन्धित बनिरहेको छ। र हामी अब थोरै अगाडि जानेछौँ र जुन ठुलो सेफ्टी ट्याङ्कीबाट निकालिएको फोहोरलाई यो पछाडि लगेर फालिएको छ। जुन यो फालिएको दिशाले गर्दाखेरि यति बेला यो एरिया, यो स्कुल एरिया र यो जति पनि मानव बस्ती एरिया छन् त्यहाँ सबै गन्ध फैलिएको छ। हामी कष्ट तरिकाले रिपोर्टिङ गरिरहेका छौँ। हामीले रहर होइन यो यस्तो फोहोर ठाउँमा आएर रिपोर्टिङ गर्ने हाम्रो रहर होइन, तर केही व्यक्तिहरूको गुनासो आइसकेपछि हामी आइपुगेका छौँ र हामी आइपुग्नुभन्दा अगाडि नै यो ट्याङ्की सफा गरेर गइसक्नु भएको रहेछ र हामीले यहाँ सम्बन्धित व्यक्ति को हुनुहुन्छ हामीले बोलाइदिनुहोस् न भनेर भनेको थियौँ। उहाँले हाम्रो कुरा नसुनिकन जानुभएको छ र अब हामी यो दिशा जुन ठुलो सेफ्टी ट्याङ्कीबाट दिशा निकालेर फालिएको छ त्यहाँ गएर हामी देखाउनेछौँ। जुन ठुलो सेफ्टी ट्याङ्कीबाट निकालिएको दिशालाई यहाँ फालिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ फालिएको दिशा कालो देख्न सक्नुहुन्छ। यही फालिएको भर्खरै मात्रामा फालिएको दिशा झापा जिल्लाको कारागार पछाडि बनाइएको सेफ्टी ट्याङ्कीको जुन दिशालाई यहाँ फालेको छ, यो दिशा तपाईँको गनाएर यति बेला बसिसक्ने अवस्था छैन र यो दिशा पानी परेको अवस्थामा झनै दुर्गन्ध आउने हामीले आकलन गरेका छौँ। र जुन यो दिशा निकाल्दाखेरि यसको प्राथमिक कुराहरू अपनाउनु पर्ने हुन्छ, जुन यसलाई फिनेलहरू लगाएर हुन्छ, जो दुर्गन्धलाई मार्नको लागि कुनै केमिकल्सहरू छर्किनु पर्ने हुन्छ, त्यो समेत पनि छर्किएको छैन झापा जिल्लाको कारागारले। जस्तो त्यहाँबाट निकालियो त्यहाँको दिशालाई त्यस्तै यहाँ फालिएको छ। जुन यो फालिएको दिशा धानबारीमा गएको पनि छ। यो व्यक्ति अरूकै धानबारी हुनसक्छ, यो खेत हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट फालिएको दिशा अरूको खेतमा पनि गएको छ र यस खेतका जो व्यक्ति हुनुहुन्छ उहाँले कुनै एक्सन लिनुभएको छैन जस्तो मलाई लागेको छ। र यो जुन तपाईँले दृश्यमा देखाइरहेका छौँ यो दृश्य हो झापा जिल्लाको जिल्ला कारागार पछाडिपट्टि रहेको टोयलेटको लागि बनाइएको जुन सेफ्टी ट्याङ्की हो, सेफ्टी ट्याङ्कीबाट जुन यो दिशा पिसाबलाई यहाँ फालिएको छ, जुन यो बस्तीलाई नै गन्धले प्रभाव परिरहेको छ। हामी तपाईँलाई यो दृश्य सबै देखाउनेछौँ। क्यामेराम्यानलाई अगाडि आएर यो दृश्य सबै कैद गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँले देखिराख्नु भएको छ यो कालो जुन पानी, यो भर्खरै मात्रामा ठुलो सेफ्टी ट्याङ्कीबाट फालिएको दिशा हो। यो दिशा अत्यधिक मात्रामा गनाइरहेको छ र तपाईँलाई अलिकति क्यामेरा घुमाइदिनु होला। यो अगाडिपट्टि पारिपट्टि रहेको यो स्कुल हो, त्यहाँको विद्यार्थीहरूलाई यो गन्धले कति प्रभाव परिरहेको होला र यतापट्टि बस्ने बस्तीलाई पनि धेरै प्रभाव परेको छ। र यहाँका स्थानीयले बारम्बार यस विषयमा जानकारी गराइरहँदा पनि यहाँको जुन जिल्ला कारागारले यस विषयलाई कुनै पनि सुनवाई नगरेको र यसको विषयमा कुनै चासो नदेखाएको भन्ने कुरा हामीले बुझेका छौँ र यसको विषयमा हामी जवाफ मागेरै छाड्नेछौँ। जेल जस्तो ठाउँ जहाँ चाहिँ सयौँ मान्छे ल्याएर यहाँ राखिएका छन्, सुधार्नको लागि राखिएका छन्, तर त्यसकै पछाडिपट्टि जुन यो दिशालाई यो तरिकाले लथालिङ्गै जथाभावी रूपमा फालिएको छ, यसले कस्तो खालको म्यासेज दिन्छ झापा जिल्लाको कारागार पछाडि रहेको यो दिशा फालिएको दृश्यले? तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ र सम्बन्धित निकायको फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। तपाईँहरूले यस्ता फोहोर चिजलाई, जुन यस्ता दिशाहरूलाई कहाँ लगेर फाल्नुपर्ने हो र यसलाई निकाल्दाखेरि कस्ता कस्ता कुराहरू अपनाउनु पर्ने हुन्, कस्ता खालका औषधिहरू छर्किनु पर्ने हो, जुन यो गन्ध मार्नका लागि विभिन्न किसिमका औषधिहरू बजारमा पाइन्छन्, त्यो समेत पनि ल्याएर छर्किन सकेको अवस्था छैन झापाको जिल्ला कारागारले। र यस विषयमा आज हामी रिपोर्टिङ गर्न आइपुगेका छौँ र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। एउटा झापा जिल्लाको कारागारले जुन यो तरिकाले व्यवस्था गरिरहेको छ, यहाँको दिशा पिसाबलाई राम्रो तरिकाले यसलाई सही ढङ्गले यसलाई विसर्जन गर्नुपर्ने अवस्थामा यसलाई लथालिङ्गै जथाभावी रूपमा यो फोहोरलाई फालिएको छ, यो दिशालाई फालिएको छ। हामी यसको विषयमा सम्बन्धित निकायसँग दर्शकमा यति बेला हामी झापा जिल्लाको जिल्ला कारागारभित्र प्रवेश गरिसकेका छौँ र यति बेला हामी जुन पछाडिपट्टि रहेको जुन दिशा पिसाबलाई व्यवस्थापन गर्ने एउटा सेफ्टी ट्याङ्कीबाट आज दिशा निकालेको छ, त्यस दिशा जुन निकाल्दाखेरि जुन प्रयोग गरिने केमिकलहरू प्रयोग नगरेको र त्यहाँका बस्तीहरूलाई एकदमै दुर्गन्ध भएको विषय हामीलाई सूचना आइसकेपछि हामी यस विषयमा जवाफ माग्न आइपुगेका छौँ। अब हामी झापा जिल्लाको जिल्ला कारागारभित्र र यस झापा जिल्लाका जेलर कार्यालय प्रमुख हुनुहुन्छ सुरेन्द्र थापाज्यूसँग, उहाँसँग हामी गएर यसको प्रश्नको जवाफ मागेर छोड्नेछौँ। र हामी यति बेला सुरेन्द्र थापा जो जेलर कार्यालय प्रमुख हुनुहुन्छ उहाँको कार्यकक्षमा हामी जानेछौँ।
दर्शक यति बेला हामी झापा जिल्लाको कारागारभित्र आइसकेका छौँ। जुन झापा जिल्लाको कारागार पछाडि रहेको जुन टोयलेट जुन दिशाहरूलाई चाहिँ व्यवस्थापन गर्ने एउटा सेफ्टी ट्याङ्की रहेको छ, त्यो ट्याङ्कीबाट आज दिशा निकालिएको छ र त्यो दिशा निकालिएपछि त्यहाँका वरिपरिका बस्ती दुर्गन्ध भएर एकदमै बसिसक्ने अवस्था छैन। यसको विषयमा हामी जवाफ लिन आइपुगेका छौँ झापा जिल्लाका जेलर कार्यालय प्रमुख सुरेन्द्र थापासँग। सर नमस्कार।
नमस्कार, धन्यवाद।
सर, आज हामी तपाईँलाई यो जुन कारागार पछाडि रहेको जुन तपाईँले टोयलेटलाई जुन फोहोरहरू जुन दिशा निस्केको हुन्छ त्यसलाई व्यवस्थापन गर्नको लागि एउटा सेफ्टी ट्याङ्की बनाउनु भएको छ, त्यहाँबाट आज दिशा निकालिएको छ। त्यो बाहिर लथालिङ्गै रूपमा चाहिँ त्यो दिशालाई फालिएको छ। यो कसरी हो, यो किन फालियो? जुन फालिएको दिशाले चाहिँ त्यो बस्ती नै त्यहाँ पछाडि रहेको विद्यालय नै दुर्गन्धित बनिरहेको छ, यस विषयमा के भन्नुहुन्छ त?
होइन, यो कारागारमा चाहिँ क्षमताभन्दा अधिक कैदीबन्दी रहेको होइन र कारागार होचो रहेको र उता चाहिँ तपाईँको सेफ्टी ट्याङ्की चाहिँ अग्लो रहेको अवस्थामा चाहिँ प्राय प्राय कारागारबाट विसर्जन भएका चाहिँ मलमूत्रहरू, मानव मलमूत्रहरू चाहिँ तपाईँको यत्रतत्र छरपष्ट रहेको र अगाडिपट्टि पूर्वपट्टि चाहिँ तपाईँको धेरै स्थानीयहरूको चाहिँ खेतहरू पनि नष्ट भएको देखिएको छ। र यसलाई चाहिँ अब दीर्घकालीन रूपमा समाधान गर्नको लागि चाहिँ हामीले चाहिँ बायोग्यास प्लान्ट बनाउने र एउटा चाहिँ अलिक ठुलो सेफ्टी ट्याङ्की बनाउने भनेर चाहिँ हामीले योजना गरेको छौँ। बायोग्यास ट्याङ्कीको लागि चाहिँ हामीसँग योजना छ होइन, र यसको लागि चाहिँ हामीलाई वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 60% सहयोग पनि गरेको छ। यो बर्खा भएकोले काम गर्न नसकिने अवस्था भएकोले अहिले रोकिएको। यो तत्काल अब हामी तपाईँको बर्खा सिद्धिने बित्तिकै 50 घनमिटरको चाहिँ एउटा बायोग्यास प्लान्ट बनाइहाल्छौँ। त्यसपछि मैले हिजो भद्रपुरको मेयर साहब लगायतसँग पनि कुरा गरेको छु होइन। अरू तपाईँको ठुलो एउटा 2 लाखदेखि 3 लाख लिटरसम्म अट्ने सेफ्टी ट्याङ्की पनि उत्तर साइडमा एउटा बनाउने भन्ने कुरा छ हाम्रो। र यो नबनाउन्जेलसम्म यो समस्या यथावत रहिरहन्छ, किनभने कारागारभित्रका कैदीबन्दीलाई अन्यत्र लान नसक्ने र यहाँबाट चाहिँ तपाईँको उस विसर्जन भएका चाहिँ मानव मलमूत्रहरू चाहिँ सेफ्टी ट्याङ्की यहाँ नबस्ने, यो चाहिँ तपाईँको खेतैमा गइरहेको छ। यो गनाउने कारण नै त्यो
जस्तै जुन दिशा त निकालियो होइन, जुन सेफ्टी ट्याङ्की भरेपछि त निकाल्नु परि नै हाल्यो होइन, तर जुन त्यसलाई जुन गन्ध हराउनको लागि प्रयोग गरिने केमिकलहरू हुन्छ नि, त्यो चाहिँ किन प्रयोग गर्नु भएन त?
होइन। सेफ्टी ट्याङ्कीभित्र दिशाहरू छैन क्या अहिले, त्यहाँ जाँदै जाँदैन, त्यो एकदम अग्लो छ, यता होचो छ, त्यहाँ जाँदैन। हाम्रो कारागारको त्यो भित्र टोइलेटहरूलाई अग्लो बनाउन सक्ने पनि अवस्था रहन्छ। हामीले त्यो पनि तपाईँको प्राविधिकहरू ल्याएर चेक गरायौँ होइन, सक्दैन भनौँ, त्यहाँ जाँदैन त्यहाँनिर। र त्यहाँको लेयर पनि हटाउन नसक्ने अवस्था छ,
भनेपछि त्यो जुन बनाइएको ट्याङ्की छ नि त्यो अहिले त्यत्तिकै युजलेस हो।
त लगभग लगभग युजलेसै छ। त्यहाँनिर तपाईँको ठुलो लेयर छ होइन, त्यो लेयर चाहिँ कसैले पनि हटाउन सक्दैन अरे, त्यहाँ मान्छे पसाउन सक्ने अवस्था पनि छैन, त्यो हट्दैन पनि। त्यो
जस्तै त्यो प्रयोग जुन ट्याङ्कीमा दिशाहरू प्रयोग गरिएका छैनन्, लगाइएका छैनन्, तर पानी चाहिँ किन निकालियो त आज? त्यसो भए त्यहाँ भएको पानी दिशा पनि देखिन्छ होइन, तपाईँले चाहिँ छैन भन्नुभएको छ, तर त्यहाँ दिशा पनि देख्न सकिन्छ, गन्ध पनि आइरहेको छ। मैले तपाईँसँग मागेको जवाफ के हो भन्दाखेरि जुन दिशा निकालिन्छ त्यो दिशा निकाल्दाखेरि केमिकलहरू प्रयोग गर्न सकिन्छ जसले चाहिँ दुर्गन्धलाई हटाउँछ, दुर्गन्धलाई चाहिँ काट्छ भन्न खोजेको, त्यो किन प्रयोग गर्नु भएन?
त्यहाँको पानी निकाल्ने कारण चाहिँ तपाईँको यतातिर आउटफ्लो नभएर हो, यताको यतै तपाईँको यो महामारी फैलिने अवस्था आयो यतातिर चाहिँ होइन, त्यो भएर होला सायद।
जस्तै अब त्यो त्यहाँको वरिपरिको जग्गाहरू पनि प्रायः पुरै बिग्रिएको छ, धान खेती बिग्रिएको देख्छौँ। त्यहाँका स्थानीयले, त्यहाँका जग्गा धनीले केही भनेको छैन अहिलेसम्म?
हामीसँग सबैको कम्प्लेन छ, उहाँहरूले होइन, हामीले उहाँलाई अब धेरै यो अहिलेको समस्या होइन, यो तत्कालको समस्या होइन, पहिलेदेखिको समस्या हो। र यसलाई चाहिँ अब हामी समाधान गर्छौँ भनेर उहाँलाई हामीले भनेको छ। र यो हिउँदमा चाहिँ हामी समाधान गर्ने भन्ने हिसाबले मात्रै उहाँले सहनुभएको, नभए सायदै
यो समस्या कति वर्षदेखि झेलिरहेको छ यो जिल्ला कारागार?
वर्षौँदेखिको समस्या हो यो।
तपाईँले कतिचोटिसम्म यहाँ चाहिँ अब निकालिसक्नुभयो त्यो दिशाहरूलाई चाहिँ?
निकालेर बाहिर फालेको छैन, अस्ति हिउँदभरि चाहिँ हामीले ट्याङ्करमा राखेर पठाएको हो होइन, बाहिरको पनि तानेको, बाहिर खेतमा भएको पनि तानेर पठाइदिएको हो। अब हिउँद लागेपछि हामी ट्याङ्करहरू ल्याएर खेतको पनि सबै पठाइदिन्छौँ, बाहिर पठाउँछौँ।
भनेपछि अब यसको समस्याको यो हल चाहिँ कहिलेसम्म हुनसक्छ?
समाधान भनेको तपाईँको हामीले बायोग्यास प्लान्ट बनाउने हो र एउटा 2 लाखदेखि 3 लाख लिटरको तपाईँको सेफ्टी ट्याङ्की बनाउनु पर्ने हो। अब बायोग्यास प्लान्टको त हामीसँग योजना छ, पैसा पनि छ लगभग होइन। अब सेफ्टी ट्याङ्कीको लागि चाहिँ हामी स्थानीय सरकारहरूलाई, केन्द्र सरकारलाई, प्रदेश सरकारलाई हामी अब हारगुहार गर्नुको विकल्प छैन हामीसँग।
जस्तै तपाईँको समय पनि एकदमै छोटो छ होइन, जुन अहिले गन्ध भइरहेछ नि त्यसलाई हटाउनलाई चाहिँ अब तत्काल के गर्न सकिन्छ त्यो ठाउँलाई?
गन्दै छ भने अब मट्टीतेल लाएर हटाउन सकिन्छ, त्यो
त्यो गर्नु अगाडि नै गर्नुपर्ने हो नि सर, त्यो त होइन?
गरेकै थियो होला सायद, मट्टीतेल लगाएकै थियो
गरेको छैन। मैले त्यहाँ तपाईँको त्यो फोहोर निकाल्नु हुने दुईजना व्यक्तिबाट पनि मैले सोधेँ, फिनेल लगाएको छैन त्यही भएर गनाएको हो भन्ने कुरा भयो होइन। किन फिनेलै किन्न नसकेको यो कारागारले?
होइन, होइन त पैसा दिएको थियो सायद, दिएको थियो, के गर्नुभयो सोध्नै पर्छ त्यो चाहिँ।
के सर अब त्यो अहिले तत्कालै एक्सन लिइन्छ कि के हुन्छ सर?
तत्काल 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 Welcome.
हस्, thank you so much sir.